र हाम्रा सामु देखिएका चुनौतीहरू र हामीले भोग्नु परेका विशेष गरी जलवायु परिवर्तनका कारणले नेपालले जुन हिसाबले हामीले यो भोगिरहेका छौँ यसका असरहरू र विशेष गरी हिमाली क्षेत्रमा बस्ने समुदायहरू, विशेष गरी बालबालिका, युवा, महिला, जनजाति समुदायहरूले जुन यसको सबभन्दा बढी असर भोग्नु परेको छ, यसलाई नेपाल सरकारले कसरी अन्तर्राष्ट्रिय स्तरमा यसको ध्यानाकर्षण गराउँदै हामीले जलवायु वित्तदेखि लिएर हाम्रा यी प्रविधि हस्तान्तरण र अब नेपालले आफ्नै एउटा स्रोत साधनलाई पनि हामीले त्यतातिर केन्द्रित गरेर हामीले जलवायु अनुकूलन कसरी हामीले कार्यक्रमहरू लागू गर्दै अगाडि बढ्ने भन्ने किसिमले हामी लागिरहेका छौँ। र यसै हिसाबमा हामीले त्यही सगरमाथा संवादकै दिनमा हामीले एनडिसी पनि हामीले सार्वजनिक गरेका छौँ र हामीले राष्ट्रिय अनुकूलन योजना पनि बनाएका छौँ, स्थानीय अनुकूलन योजनाहरू पनि बनेका छन् र हामी तिनै तहका सरकारहरू मिलेर अब यो हाम्रो साझा चुनौतीमा रहेको यो जलवायु परिवर्तनका असरहरूलाई कम गर्नका लागि हामी स्वयं आफैले पनि हामीले पहल गर्नु छ र अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रा प्रयासहरूलाई तीव्र रूपमा अगाडि बढाउँदै जानका लागि यो सगरमाथा संवादले एउटा महत्त्वपूर्ण एउटा भूमिका निर्वाह गरेको छ र हामी सबै देशमा क्रियाशील राजनीतिक दलहरू, नेपाल सरकार र गैर सरकारी संस्थाहरू र अन्तर्राष्ट्रिय साझेदारहरूको सम्पूर्ण सबैको सहयोग र समन्वयमा हामी यो 25 बुँदे कार्ययोजनालाई क्रमशः लागू गर्दै हामीले यो हाम्रो अभियानलाई पुरा गर्नका लागि हामी अगाडि बढ्नुपर्नेछ।